यो निकालेर लैजानुहोस्।
फटाफट निकालिहाल्छ।
लैजान्छौँ हामी, निकालेर लैजानुहोस् है।
त्यो गेट चाहिँ अब
तपाईँहरूलाई त हामीले भनेको धेरै दिन भइसक्यो त।
अस्ति पनि भनेको थियो त तपाईँहरूलाई यति कुरा चाहिँ नि अब
तपाईँले यसरी बाहिर राख्नु पाइन्न, तपाईँको पसल हेर्नु त कतै बाहिर ल्याउनु भएको छ। कागज त म चिन्छु, यसलाई भित्र राख्नु त। अनि तपाईँको यो चाहिँ मान्छे मऱ्यो भने त्यसको जवाफ कसले दिने? यो त एकदम गम्भीर विषय छ। यो तपाईँहरूले सोच्नुपर्छ है। सहरी सुव्यवस्था कायम गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण चाहिँ कामहरू हाम्रो चाहिँ एकमुष्ट रूपमा एकैचोटि गएको छ। जहाँ जे देखिन्छ त्यो तुरुन्तै चाहिँ हटाएर क्लियर गर्दै चाहिँ जाने।
जे गर्नुभएको छ आजसम्म कसैले गरेको थिएन। जुन बालेनजीले गर्नुभएको छ यो अभियान धेरै राम्रो, अझ अगाडि बढोस्, राम्रो होस्।
पसल बाहिर, पसल पसलभन्दा बाहिर, सटरभन्दा बाहिर राखिएको सम्पूर्ण प्रकारको व्यावसायिक सामानहरू अविलम्ब भित्र लगी ठाउँ खाली गरिदिनु होला। त्यो सबै सामान भित्र हाल्नुहोस्, भित्र हाल्नुहोस् त प्लिज। यो टर्निङमै तपाईँहरू चाहिँ पेटीमा त तपाईँको पसल दर्ता कहाँ छ? छ पसल दर्ता छ? ट्याक्स तिर्नु भएको छ? अनि तपाईँ ट्याक्स पनि तिर्नु भएको छैन। तपाईँले निकालेको फोहोर हामीले व्यवस्थापन गर्नुपर्ने, ढल हामीले उपलब्ध गराउनु पर्ने। अनि तपाईँ यो पर्ने होइन, यो राख्नै नपाइने हो, हटाउनु पर्ने थिएन।
यो सेट पनि हटाउनु पर्ने रहेछ सर। हो र?
तपाईँले नराख्या भए, तपाईँले राख्नु नहुने राख्नु भएको भएर हटाउनु पर्यो है त।
हजुर।
होइन, अहिले यत्रो मान्छेले कराइरहेको छ, तपाईँ मुखमा यसरी छेकेर राख्नु भएको छ।
त्यसो गर्नु न, यो चाहिँ हामी निकालेर
हटाइहाल्नुहोस् यो तपाईँकै कारणले गर्दाखेरि यहाँ छिरिरहेको छ।
यो
योमा पुरै नै हटाउँछु।
यसरी राखेर यो आपतकालीन सेवाको सवारी छिर्नु चाहिँ टेम्पोररी केही त राख्नुपर्छ। यसरी फिक्स गरेर त कसरी भन्छ? यहाँभित्र यत्रो मान्छे बस्छ।
निकाल निकाल,
अनि उहाँको भेन्डर आउँछ अरे।
हामीले निकाल्न चाहिँ नसकिने भयो सर बाँकी।
के यो निकालेर लैजानुहोस्। लैजान्छौँ हामी, निकालेर लैजानुहोस् है।
त्यो गेट चाहिँ अब
हजुर, मोटरसाइकल
त्यहाँ मोटरसाइकल त्यो नयाँ मोटरसाइकललाई यसो साइड लाउनुहोस् त, त्यो फेरि लड्दाखेरि स्क्र्याच होला।
सकेसम्म तपाईँको क्षति बनाउने हाम्रो उद्देश्य छैन। हाम्रो चाहिँ जे भने त्यही गर्नुहोस्, भइहाल्यो।
बोर्ड मात्र लैजानु सर, मोटरसाइकल चाहिँ नलैजानु।
हजुर,
बोर्ड मात्रै उ गरिदिनुहोस्, मोटरसाइकलहरू त फेरि खतम हुन्छ।
होइन, तपाईँहरूले चाहिँ यस्तो हो, तपाईँहरूले मोटरसाइकल लैजानुहोस्, लैहाल्नुहोस्।
मोटरसाइकल त लैहाल्छौँ सर हामी।
त्यो पनि लानु भने त्यो पनि लानुपर्ने हुन्छ, हेर्नुहोस् होइन, त्यो लैजानुहोस् मोटरसाइकल।
आफै त्यो लगाउनु त बर्बाद भइहाल्छ।
यहाँ र यहाँ दुईवटा तार।
उता माछा परि जानुभयो उठाउनु तपाईँ यार सर, जहिले नि बाइकमै कुदेको मैले हेरेकै छैन तपाईँको।
घर बनाइसकेको भए
तपाईँ जस्तो मान्छेको मैले फोटो खोजेन होला त।
छुटाइदियो त, बाहिर निस्किनु पऱ्यो नि हामी बाहिर निस्किनु पऱ्यो नि, हामी बाहिर निस्किन
यो त छुटेको रहेछ।
त्यहाँ त्यो जोइन्टमा त्यहाँ छुट्या छैन कि के हो हेर त।
काट्यो।
छैन सर, छुटेको काटेको।
यो तपाईँहरूले यसबाट यो निस्केको योहरू सबै यो फोहोरहरू हटाउनुहोस् है।
ल यसलाई उठाएर यता साइड लगाइदिनु त।
साइडलाई
यत्तिकै नछोडिदिनु होला, यो सबै चाहिँ नि कहाँ लगेर व्यवस्थापन गर्ने हो, व्यवस्थापन गरिदिनु होला।
फोहोर मैलाको कारबाही हुन्छ फेरि यो त। ल लाग्यो हामी जाउँ।
यो चाहिँ तपाईँको फेरि अर्को उसले चाहिँ नि कारवाही गर्छ।
ए प्रोफेसर फर्निचर हेर तिमीले है।
स्तुपाको उतापट्टिको गल्ली छ नि, त्यहाँ कहिले।
सबैतिर चाहिँ रोलले गइहाल्छ नि। पहिला तपाईँको चाहिँ अहिले के हो, केही होइन भने अहिले काममा डिस्टर्ब गर्नु भएन नि त।
सोधेको जानकारीको लागि।
होइन, काम गर्न लाग्यो भने तपाईँलाई जानकारी दिएर चाहिँ बसेर कहाँ हुन्छ? तपाईँ जानकारी लिन उता आउनुहोस् न यार, काम गर्ने ठाउँमा डिस्टर्ब गरेर भएन नि।
कहाँ आउनुपर्छ सर भन्नु त्यहाँ आउँछु नि।
आउनु त अफिसमा आउनु पऱ्यो होला, अहिले काम गर्न लागेको ठाउँमा आएर डिस्टर्ब गरेर कहाँ हुन्छ?
धन्यवाद, सहयोगको लागि धन्यवाद।
यसमा तान्नु तपाईँहरूलाई त हामीले भनेको धेरै दिन भइसक्यो त।
अस्ति पनि भनेको थियो त तपाईँहरूलाई यति कुरा छ नि। अब
बत्तीको त्यो
यतिको त्यो चाहिँ माथि राख्नु। घर बनाउँदा पेटी तारा सबै बाटोमा प्रयोग गर्छु भनेर चाहिँ घर बनाएको हुँदैन।
तपाईँ यो भित्र हाल्न सुरु गर्नुहोस्, भित्र हाल्न सुरु गर्नुहोस् त प्लिज, भित्र हाल्न सुरु गर्नुहोस्। यसरी बाहिर राख्नु, तपाईँ आफ्नो पसलभन्दा बाहिर तपाईँले यसरी बाहिर राख्नु पाइँदैन। तपाईँको पसल हेर्नु त कतै बाहिर ल्याउनु भएको छ ल। तपाईँ
होइन, सोधे मात्रै मैले राख्छु।
यता डेडलाइन फर डेडलाइन यो सबैले परिचालन उहाँ यहाँसम्म सबैले तुरुन्त हाल्न हटाउनु भन्नुहोस् न, भए चाहिँ लोड गरिदिनुहोस् गाडीमा। उहाँहरूलाई योभन्दा अगाडि पनि हामीले जानकारी दिइसकेका छौँ, 4 दिन अगाडि हामीले चाहिँ सबै जानकारी दिइसकेका छौँ, उहाँले जानकारी पाइसक्नु भएको छ। एक त यो जानकारी दिनुपर्ने विषय नै होइन र सडकभन्दा बाहिर चाहिँ सामान राख्न पाइने त्यो अलरेडी अन्डरस्टुड कुरो हो नि, त्यो राख्न पाइँदैन, पसलभित्र मात्रै भन्ने कुरो त उहाँले भाडै पसलको।
अर्को पटक आउने बेला यस्तै हालत भयो भने चाहिँ मैले चाहिँ तेस्रो पटक हुन्छ भनिसकेको। यो म आफै चाहिँ गाडीमा लोड गर्छु, ठुलो गाडी ल्याएर। तपाईँहरूले ख्याल गर्नुहोस् त्यति कुरा।
हजुर होइन, तपाईँहरूले चाहिँ थाहा पाउनु भएन कि हामीलाई केही पर्दैन भनेर हो कि के हो भाइ? यो किन हो गरे?
निकाल्ने।
कागज त चिन्छु म, कागज त म चिन्छु, यसलाई भित्र राख्नु त। अनि तपाईँको यो चाहिँ
निकाल।
त्यो भन भन उहाँले अलिक बुझ्नु भएन कि जस्तो।
तपाईँको यो चुरा टिकुली कागती सागती सबै पाइने ठाउँ हो यहाँ।
यो तरकारीलाई पनि भन्नु यता यता उहाँले अलिक बुझ्नु भएन, तरकारीलाई पनि बुझाइदिनु।
निकाल्छु।
यसरी अब यस्तोमा तपाईँको सुन पसलमा यसरी राख्नु पाइन्छ।
हस्, निकाल्छु। हजुर, हटाउँछु।
तरकारीको त पसलै छैन जस्तो छ नि त।
होइन, यस ठाउँ नि
पसल
सुन पसलमा तरकारी पसल राखेन भयो।
पसलै छैन त। तपाईँहरू आफैले काट्नुभयो भने त केही पनि बिग्रिँदैन। अब हामीले काट्ने भने त हामीले त तपाईँले काट्दा एउटा मात्रै काट्नुपर्छ, तपाईँले बिग्रिँदैन
भोलि पर्सिसम्म त माउला पाइला नि सर।
यसरी चाहिँ यो बाहिरभित्र चाहिँ यसरी चाहिँ उ गर्नु भएन नि त।
चाहिन्छ। अब तपाईँहरूले गर्दा आफ्नै मात्र गर्नु, हामीले त सबैको गर्नुपर्छ, कहाँ बिस्तारो गरेर साध्य हुँदैन।
मैले सोधेँ सर, निकाल।
यही एउटा गरेर भएको छैन, अर्कोले त्यसलाई कहिले आउँछ भन्छ, कहिले
त्यो त भइहाल्छ, त्यो होइन, त्यसमा मैले विरोध जनाएको
ओए ओए, तिमीहरू अर्को ठाउँमा के बस, आउनु सबैजना उठाउनुलाई।
हेर्नु त तपाईँहरूको पसल त पसलभित्रभन्दा बाहिर बढी छ, किन यस्तो भएको?
ल ल, सबैजना लगिदिनुहोस् छिटो। यो फोटो।
होइन, हाँसो पो छ यार।
होइन, हाल्दैछु नि।
बाटोमै हो नि।
तरकारी बजारै हो भनेर राखेको।
तरकारी बजार उता उता गराउनुहोस्, यता चाहिँ तरकारी बजार रहेछ।
मोटरसाइकलहरू आउँदैन,
यो बाटोमा भनेर बाटोमा राख्नु
मोटरसाइकलहरू हिँड्दैन भनेर राखेको।
अब मोटरसाइकल हिँड्दैन भने बाटोमा मोटरसाइकल हिँड्न नदिने कुन देश हो तपाईँ?
म उठाइदिन्छु सबै।
अचम्म कुरा गर्नुभयो यार। कुरा पनि
म बाल्ने सबैले राखेको हुनाले पो राखेको त, सबैले हटाउनु के भयो? म सही छु त्यसमा। होइन, हटाउँछु भित्र हाल्छु है। सबैले राख्न पाए सबैले राख्ने, नराख्न पाए नराख्ने।
हालिहाल्नुहोस्। अर्कोचोटि यहाँ चाहिँ ऊ त्यहाँको सामान हालिदिएको छु मैले। अर्कोचोटि चाहिँ मैले देख्ने बेला।
यो उताको विषय चाहिँ अब यो पनि अब तपाईँको प्रश्न चिन्हमै छ, यो बाटोको उसमा छ होइन। तर यो त्यसमा पनि तपाईँले यो थप्नुभयो। यहाँ तपाईँको एम्बुलेन्स कसरी आउँछ, दमकल कसरी आउँछ? आपतकालीन सेवाको सवारी साधन आउनको लागि त चाहिएला नि त यो ठाउँ। अनि तपाईँले नि यता पेल्ने, यताबाट यताबाट पेल्ने, अनि घर यत्रो बस्ती छ, अनि घटना त सधैँ घट्दैन, कुनै बेला घटना घट्यो भने मानवीय मूल्य, मानवीय लाइफको त मूल्य हुँदैन नि। तपाईँको कारणले गर्दा समयमा चाहिँ त्यहाँ रेस्पोन्स हुन नसकेर, रेस्क्यु हुन नसकेर मान्छे मऱ्यो भने त्यसको जवाफ कसले दिने? यो त एकदम गम्भीर विषय छ। यो तपाईँहरूले सोच्नुपर्छ है। त्यो हटाउनुपर्छ।
सर, यहाँको कामलाई चाहिँ निकै सराहनीय काम धेरैले भनेका छन्। यद्यपि यो तपाईँहरूको टाइमिङ अलि भएन कि भन्ने कुरा छ, चाडबाडको समय मानिसहरूलाई अलि बिचल्ली बनाए भन्ने खालको कुरा छ नि सर, के हो तपाईँहरूको यो एकपछि अर्को एक्सनले?
खै अब त्यो चाहिँ अब कसले भन्यो तपाईँलाई होइन, हामीलाई त अहिलेसम्म कसैले भनेको छैन।
हजुर
अब चाडबाडको त नेपालीको चाहिँ 12 महिना हाम्रो चाडै हुन्छ। दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि चाहिँ यो मङ्सिर पूर्णिमा आउँछ।
हजुर
अब चाहिँ हाम्रो चाहिँ काठमाडौँ त्यसै पनि चाहिँ हाम्रो चाहिँ हिस्टोरिकल सिटी हो, यहाँ महिनामा एउटा दुईवटा चाडबाड परिरहेकै हुन्छ। त्यसले गर्दा चाहिँ सहर बनाउने कुरोमा चाहिँ चाडबाड हेरेर बस्ने कुरो होइन। अब उहाँहरू चाहिँ यो हो, यहाँ बस्ने नागरिकले पनि एउटा नागरिक दायित्व त पुरा गर्नु पऱ्यो नि। यो हो चाडबाड भनेर चाहिँ सधैँ छोड्ने हो भने त अब चाहिँ यो यस्तो हो, भद्रगोल सहर हो कि के हो पत्रकार साथीहरू?
हजुर हजुर। होइन, यो जुन जनगुनासो कतिपयको छ होइन, यहाँहरूलाई पनि थाहा होला, यो अलिकति चाडबाडको टाइममा चाहिँ 2-3 महिना समय दिएको भए के जान्थ्यो भन्ने कुरा छ नि सर।
ए होइन, अब यो विषय चाहिँ अब महानगरपालिका केन्द्रको पोलिसीभित्रको कुरा हो।
हजुर
अब हामीले चाडबाडको कुरो चाहिँ हामीलाई थाहा हुँदैन। यो चाहिँ अहिले उहाँहरूले जे गरिरहनु भएको छ यो बेनियमको काम भइरहेछ। अनियमित कामलाई चाहिँ नियन्त्रण गर्नको लागि चाडबाड समय बिहान बेलुका त्यस्तो सायद लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर। अब अहिले के तपाईँहरूको अन्डरग्राउन्ड हटाउनेदेखि लिएर लगायत अरू यो जुन संरचनाहरू नियमित छ त्यो सबैतिर लाग्दै हुनुहुन्छ होइन यहाँहरू?
यो अहिले चाहिँ सहरमा भएको चाहिँ सहरी सुव्यवस्था कायम गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण चाहिँ कामहरू हाम्रो चाहिँ एकमुष्ट रूपमा एकैचोटि गएको छ। जहाँ जे देखिन्छ त्यो तुरुन्तै चाहिँ हटाएर क्लियर गर्दै चाहिँ जाने चाहिँ महानगरपालिकाको नीति नै हो।
सकिन्छ महानगरभरि गर्न? के हुन्छ अब यो निरन्तरता कतिको हुन्छ भन्ने?
असम्भव भन्ने चिज त सायद छैन होला संसारमा, नहुने भन्ने कुरै छैन, सकिन्छ, काम भइ नै रहेछ।
ठिक छ, ताली छ सर, ठिक छ।
एकदम सही छ, भेरी नाइस छ। बालनजीलाई सलाम छ, सल्युट छ।
हजुर, हजुरहरू यहाँको व्यापारी व्यवसायी हुनुहुन्छ, तपाईँहरूको त जाँदैछ त होइन?
हजुर हजुर सर। होइन हजुर, यो गएको भन्न मिल्दैन सर यसलाई।
ए हो, यो बनिएको
हजुर, यो आफ्नो टोल आफ्नो सुधार आफै बनाएको हो टोल।
ए बढी गए केही फरक परेन।
एकदम केही फरक परेको छैन। जे गर्नुभएको छ आजसम्म कसैले गरेको थिएन, जुन बालनजीले गर्नुभएको छ यो अभियान
हजुर
पसल बाहिर, पसल पसलभन्दा बाहिर
धेरै राम्रो, अझ अगाडि बढोस्, राम्रो होस्।
हजुर।
राखिएको सम्पूर्ण व्यावसायिक सामानहरू अविलम्ब भित्र आफ्नो सटरभित्र लैजानु होला।
Thank you.
पसल पसलभन्दा बाहिर राख्नु भएको सम्पूर्ण प्रकारको व्यावसायिक सामग्रीहरू अविलम्ब रूपमा भित्र लैजानु होला, अन्यथा महानगर प्रहरी बलले यस्ता सामग्रीहरू पक्राउ गरी लैजाने बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ।
विशेष ठाउँ त अझ आउनै बाँकी।
सहयोगको लागि धन्यवाद। सबै यहाँले सूचना सुनिसक्नु भएको छ, कृपया आफ्नो सामान भित्र हालेर सहयोग गरिदिनु होला प्लिज।
यो चाहिँ नि हटाउनु पर्यो, यस्तो चिज सबै हटाउनु पर्यो।
अन्त पनि यो पनि भित्र लगिदिन्छु होला।
यो तरकारीको साथीहरू कहाँ जानुभयो? खोइ यो उतापट्टि जुत्ता छ, यतापट्टि यो छ, के हो तपाईँहरूको? यो राख्न पाइएन दाजु, यो
क्रेटमा हालिहाल्नु, क्रेट निकाल न, क्रेटमा हालिहाल्नु।
ए हाल्यो, ल त्यो पनि हाल्यो।
अब क्रेटमा हालिदिनु त।
ए बाबु खटापट गरिदियो, खालि बेकार गरेर राख्यो त्यहाँ।
होइन, उयो त्यहाँ खाली क्रेट छ, खाली क्रेटमा आएर हालिहाल्नु। किन त यो
खोइ यहाँ ल्याऊ, खाली क्रेट यहाँ हामी हालिदिन्छु बरु। ल्याउ ल्याउ ल्याउ, त्यो लुसु लुसु गरेर कहाँ
म बाहिर फ्याँक्नु हजुर, कहाँ अफिसमा आउन पाइन्छ? 5 वर्ष
ल्याउ, तिम्रो खाली प्लेट कहाँ छ? ल्याउ
म 5 वर्ष हजुर, म अहिले यहाँ
उत्यहाँबाट माग न खाली क्रेट, मिलाएर खाली क्रेटमा हाल।
नल्याउ यहाँ।
सटरभन्दा बाहिर राखिएको सम्पूर्ण प्रकारको व्यावसायिक सामानहरू अविलम्ब भित्र लगी ठाउँ खाली गरिदिनु होला, अन्यथा महानगर प्रहरी बलले यस्ता सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद।
तपाईँको सामान के हुन्छ भने नि सटर लगाउँदा
त्यो सबै सामान भित्र हाल्नुहोस्, भित्र हाल्नुहोस् त प्लिज।
बेलुका कहाँ लाग्नुहुन्छ?
यो टर्निङमै तपाईँहरू चाहिँ पेटी मात्र राख्नु, त्योभन्दा बाहिर पनि आएर चाहिँ यसरी सामान राख्दा तपाईँ आफूले पनि अलिकति अप्ठ्यारो मान्नुहोस् न। तपाईँले घरबेटीलाई सटरभित्रको पैसा तिर्नु भएको छ कि पेटीको? तपाईँ पेटी मात्र नभइकन यहाँ ब्लक छापेको ठाउँमा समेत राख्नु भएको छ। र यसलाई त्यो अविलम्ब भित्र राख्नुहोस्।
तरकारी सबै मिसाएर तरकारी कपडा मिसाएर बेच्न मिल्यो तपाईँले, तर बाहिर चाहिँ यसरी राख्नु भएन क्या। मैले भन्न खोजेको कुरो त्यो हो। तपाईँको सामान चाहिँ यो जान्छ ल, फेरि ठिक्क किसिमसँग अलिक यत्रो सामान, कपडाभन्दा सामान धेरै छ, यो तरकारी धेरै, कस्तो
फोन गरेको थिएँ नि
तपाईँले सटरभित्रको पैसा तिर्नु भएको छ, बाहिरको त होइन नि।
गाह्रो छ नि।
तपाईँ यस्तो टर्निङमा यसरी टर्न राख्नु
त्यही त, तपाईँहरू आएको देखेपछि हटाउनु लाग्छ नि त।
ल ल ल, सुरु गर्नु, सुरु गर्नु।
बिस्तारै मिलाएर राख न, हतार गर्नु पर्ने, निकाल्दै गर्नु।
अनि आएको देखेपछि हामीले हटाउँदैछौँ।
हेर्नु नि, अनि त ऊ आफै फेरि कराउँछ कि यो त गाडी लिएर आउनै पर्यो।
अगाडि निकाले अर्को घर कि यही घर हो? पछाडि यो उतै पछाडि एउटै हो, अरे एउटै हो। ल उसले त अगाडिपट्टि निकालिसकेको छ, तपाईँको यो पनि राख्नु पाइएन, यो पनि राख्नु पाइएन। यो ल सारिहाल्नु। अब पछाडि त उहाँले त निकालिसक्नु भएको छ, तपाईँले हेर्नुभयो होला, त्यो बाहिर राखेर चुलो पनि हटिरहेको छ। तपाईँको पनि यो राख्नु पनि पाइएन, यो माथिको चाहिँ सेट पनि राख्नु पाइएन। यो आफै करेक्सन गर्नुहोस्, हामीले गर्दाखेरि चाहिँ तपाईँको क्षति बढी हुन्छ मेसिनले गर्दाखेरि। त्यसले गर्दा यसलाई चाहिँ ल के सकिन्छ, के सकिन्छ त गर्न चाहिँ सुरु गर्नुहोस् त।
बोलेर बोला यो गाडीले हटाउनु पऱ्यो।
जे जति सम्भव हुन्छ ल गरिहाल्नुहोस् त, साथी मान्छे बोलाउनुहोस्, यतातिरको पनि गर्नुहोस् है। र यो माथिको यो पाली छ नि, यो पाली पनि राख्नु पाइएन, पाली पनि हटाउनुपर्छ है। यो तपाईँको यो पाली पनि राख्नु पाइँदैन, यो पाली निकाल्नु, निकाल्नुपर्छ।
निकाल्नु पर्ने हो।
अगाडि त सबै निकालिरहेको छ, तपाईँले नै निकाल्नु भने सजिलो हुन्छ, आफै निकाल्नु भयो भने तपाईँको क्षति कम हुन्छ, यसलाई अन्त लगाएर प्रयोग गर्न सक्नुहुन्छ।
हामी निकाल्छौँ, हामी आफै निकाल्छौँ।
ल अहिले हामी फेरि फर्केर आउँदाखेरि चाहिँ तपाईँको है यो क्लियर होस् है त। ल फटाफट भित्र राख्नुहोस् है। ल यो माथिको यो पानी पनि निकाल्नुपर्छ है दिदी। यो डेटा नम्बर यो माछावालाले मानेको छैन, यसो त्यो काउन्टर उठाएर हालिदिनु। तिमीहरूले किन टेरिरहेको छैन?
यत्रो बेरसम्म बसेर भन्दा भन्दै नि तान्नु पऱ्यो क्या।
छिटो भित्र हाल्नु भयो पऱ्यो क्या, पेटीमा होइन। अनि अगाडि हेर्नुहोस् त, यो फोहोर अलिक सफा पनि गर्नु, यसलाई सारिहाल्नुहोस् है भित्र। हुन्छ हुन्छ, सार्नुहोस्, भित्र लैजानुहोस्। जुस पनि सफा हुनु पऱ्यो, त्यहाँबाट फोहोर भएपछि भोलिपल्ट बिहान बढाइदियो नि त। तपाईँको उल्टो भयो यसरी हुँदैन। यो तपाईँले यो अहिले के राख्नुभएको छ, यसलाई खोलेर चाहिँ भित्र राख्नु। तपाईँको ग्लास चाहिँ भित्र बस्नु पऱ्यो। यो चाहिँ अब यो घरै खण्डहर छ, यसरी बाहिर त राख्नै पाइँदैन। यो जस्ता किन राख्ने यो पनि निकाल्नु। यहाँ अहिले तपाईँले चाहिँ सटर लिएर सटरै राख्नुहुन्छ भने मात्र यसरी चाहिँ यो त तपाईँको पसल कताको, यो त केही पनि देखिएन। तपाईँको पसल दर्ता कहाँ छ? पसल दर्ता छ, ट्याक्स तिर्नु भएको छ? अनि तपाईँ ट्याक्स पनि तिर्नु भएको छैन। तपाईँले निकालेको फोहोर हामीले व्यवस्थापन गर्नुपर्ने, झल हामीले उपलब्ध गराउनु पर्ने, अनि तपाईँले सम्पूर्ण सेवा सुविधा चाहिँ स्थानीय सरकारले उपलब्ध गराउनु पर्ने। तपाईँहरू चाहिँ दर्ता पनि गर्नु पर्दैन, त्यतिकै व्यापार व्यवसाय गर्न पाइँदैन नि त। ल यो क्लियर गर्नुहोस् है। तपाईँ व्यापार चाहिँ तपाईँ दर्ता गर्नुहोस्, वडा कार्यालयमा लगेर दर्ता गरेर मात्रै सञ्चालन गर्नु होला। त्यही सेटअप गर्नुहोस्, भित्रै एडजस्ट गर्नुहोस्, बाहिर पाइएन है।
हाम्रो खण्डे सर आएन।
यो माथिको सेड तपाईँको पनि माथि यो सेड सबै है, यो सेड निकाल्नु भएन भने हाम्रो मेसिन आएर तान्छ, त्यो लाइनभन्दा बाहिर चाहिँ 1.5-2 फिट आइसक्नु भएको छ, हुँदैन। यो चाहिँ तपाईँ भित्र सर्नु, तपाईँको पनि यही नै छ है, भित्र छिर्नुहोस्। यो माथिको यो सेड यो तपाईँहरूलाई यही सेडले प्रोटेक्सन गरे भएर आउनु भएको, यो सेड हटाउनु, त्यो सेड राख्नु पाइँदैन।
यो सेट पनि हटाउनु पर्ने र सर?
यो पर्ने होइन, यो राख्नै नपाइने हो, हटाउनु पर्ने थिएन।
हो र?
तपाईँले नराख्या भए, तपाईँले राख्नु नहुने राख्नु भएको भएर हटाउनु पर्यो है त।
हजुर।
उहाँको हटाउनै पर्दैन, राख्ने भएको छैन, नराखेको ठाउँमा हटाउनु पर्छ। यो अनि के हो तपाईँहरूको?
पालिका मान्छेले
तपाईँको त साह्रै स्लो भयो त, किन यसरी गरेर आयो? होइन, धेरै त अब चाहिँ तपाईँलाई अस्ति पनि भने हो, तपाईँ मान्नुहुन्न, अनि कसरी हुन्छ त? तपाईँले त आज फर्स्ट टाइम होइन नि, हामी 4-5 दिन अगाडि पनि आएर तपाईँले भनेर गएको हो। ल प्लिज यो छिटो गर्नुहोस्। यतापट्टिको पनि तपाईँको हो, यतापट्टिको कसको? निकाल्ने ल निकालिहाल्नु। ल आज राख्नु तपाईँको यो बाहिर किन राख्नु भएको तपाईँ?
भित्र राख्दैछु,
होइन, अहिले यत्रो मान्छेले कराइरहेको छ, तपाईँ अब मुखमा यसरी छेकेर राख्नु भएको छ।
मैले राखि नै सकेँ, भित्र राखिसकेँ।
तपाईँ हटाइहाल्नुहोस् यो
यसो गर्नु न, यो चाहिँ हामी निकालेर यो चाहिँ
यो पुरै हटाउँछु सर, पुरै होइन, योमा पुरै नै हटाउँछु।
तपाईँकै कारणले गर्दाखेरि यहाँ छिरिरहेको छ। यहाँ यत्रो बस्ती बाटोमा तपाईँले गाडी नआउने गरेर त्यहाँ पोल गाड्नु भएको छ।
कहाँ लग्नुहुन्छ? यहाँ ठाउँै छैन, तपाईँ कहाँनिर राख्नुहुन्छ यो?
यो भित्र राख्ने गरेर छ।
यो ठाउँमा एम्बुलेन्स दमकल छिराउनु पर्यो, त्यस्तो आपतकालीन सेवा भयो भने चाहिँ के गर्नुहुन्छ? हेर्नुहोस् त, त्यहाँ उहाँले छेकेर राख्नु भएको। यहाँ त गाडी त आउँछ नि, होइन? त्यो त त्यसरी गाड्नु भने यत्रो मान्छे बसेको ठाउँमा यसरी चाहिँ आपतकालीन सेवाको सवारी त छिराउनु पर्छ होला नि त। यहाँ
बाइकमा छिटो छोडेर
यसरी राखेर यो आपतकालीन सेवाको सवारी छिर्नु चाहिँ टेम्पोररी केही त राख्नुपर्छ। यसरी फिक्स गरेर त कसरी भन्छ? यहाँ भित्र यत्रो मान्छे बस्छ। गाडी निकाल्नु।